नमस्कार साथीहरू, आजको यस भिडियोमा हामी ह्याज ह्याभको प्रयोगका बारेमा बुझ्दैछौँ। सो विदाउट फर्दर अडु आउनुहोस् आजको क्लास सुरु गरौँ। अब हेरौँ use of has have. Has ह्याभको नेपाली हुन्छ सँग छ। ह्याज ह्याभले सब्जेक्टको अनरसिप अथवा स्वामित्वलाई जनाउँछ वा यसलाई अर्को तरिकाले भन्नुपर्दा ह्याज ह्याभले वर्तमान समयमा कसैसँग केही छ भन्ने देखाउँछ। जस्तै नबिनासँग एउटा घर छ, Nabina has a house. यो वाक्यमा ह्याजले वर्तमान समयमा नबिनासँग एउटा घर छ भन्ने देखाइरहेको छ। अब यहाँ छ, यदि सब्जेक्टको रूपमा फर्स्ट पर्सन, सेकेन्ड पर्सन वा थर्ड पर्सन प्लुरल, जस्तै I, we, you, they, my friends, his brothers, Ram and Hari etc आएको छ भने त्यस सब्जेक्टको साथमा ह्याभको प्रयोग गरिन्छ। त्यस्तै यदि सब्जेक्टको रूपमा थर्ड पर्सन सिङ्गुलर जस्तै he, she, it, my father, your sister, Hari etc आएको छ भने त्यस सब्जेक्टको साथमा ह्याजको प्रयोग गरिन्छ। अब बुझौँ कुन सब्जेक्टसँग कुन टु have वर्ब्सको प्रयोग हुन्छ। यहाँ छ first person singular and plural, यानि आई र वीको साथमा ह्याभको प्रयोग हुन्छ। अर्को छ second person singular or plural, यानि युको साथमा ह्याभको प्रयोग गरिन्छ। अर्को छ थर्ड पर्सन प्लुरल, यानि they, my friends, Ritu and Ruby इटिसीको साथमा ह्याभको प्रयोग गरिन्छ भने थर्ड पर्सन सिङ्गुलर यानि he, she, it, my friend, Ritesh इटिसीको साथमा ह्याजको प्रयोग हुन्छ। अब यो नोटलाई एकचोटि बुझौँ। यहाँ छ ह्याभमा डु र ह्याजमा डज लुकेको हुन्छ। त्यसैले ह्याभको नेगेटिभ do not have हुन्छ भने ह्याजको नेगेटिभ डज not have हुन्छ। ह्याभको नेगेटिभ do not have र ह्याजको नेगेटिभ डज not have हुन्छ। अब यहाँ केही थप थर्ड पर्सन प्लुरल सब्जेक्ट्स हेरौँ। यहाँ छ people, students, boys, girls, all. All पछि जहिले पनि प्लुरल नाउन आउँछ, जस्तै अल बुक्स सबै किताबहरू, अल भिलेजर्स सबै गाउँलेहरू। अर्को छ टु अफ अस, यसको नेपाली हुन्छ हामीमध्ये दुईजना। अर्को छ म्यानी अफ अस, यसको नेपाली हुन्छ हामीमध्ये धेरैजना। अर्को छ सम अफ अस, यसको नेपाली हुन्छ हामीमध्ये केहीजना। अर्को छ म्यानी अफ you, यसको नेपाली हुन्छ तिमीहरूमध्ये धेरैजना। अब यहाँ छ यी सबै सब्जेक्टसँग ह्याभको प्रयोग गरिन्छ। अब यहाँ केही थप थर्ड पर्सन सिङ्गुलर सब्जेक्ट्स हेरौँ। यहाँ छ every plus singular noun. Every पछि जहिले पनि सिङ्गुलर नाउन आउँछ, जस्तै एभ्री स्टुडेन्ट प्रत्येक विद्यार्थी, एभ्री प्लेस प्रत्येक ठाउँ। अब यहाँ अर्को छ one of plus my, his, our plus plural noun, जस्तै वान अफ my friends मेरो एकजना साथी। यहाँ धेरै साथीहरूमध्ये एकजना साथीको कुरा भइरहेको छ, त्यही भएर यो थर्ड पर्सन सिङ्गुलर सब्जेक्ट हो। तर यहाँ यदि टु अफ my friends भइदिएको भए यो थर्ड पर्सन प्लुरल सब्जेक्ट हुन्थ्यो। अर्को छ वान अफ his relatives, उसको एकजना नातेदार। अब यहाँ अर्को छ एभ्रीबडी। एभ्रीबडीको नेपाली हुन्छ सबैजना, एभ्री वान अथवा सबैजना। अर्को छ नो वान, नो वान अथवा कोही पनि होइन। नोबडी, नोबडीको नेपाली हुन्छ कोही पनि होइन। एनी वानको जो कोही अथवा कोही पनि। अर्को छ एनीबडी, एनीबडीको नेपाली कोही पनि हुन्छ। अर्को छ समवन, समवनको कोही अथवा कसै। अर्को छ समबडी, समबडीको नेपाली हुन्छ कोही अथवा कसै। अब यहाँ छ यी सबै सब्जेक्टसँग ह्याजको प्रयोग हुन्छ। अब ह्याज ह्याभको प्रयोग गरेर नेगेटिभ सेन्टेन्स र इन्ट्रोगेटिभ सेन्टेन्स कसरी बनाउने त्यो बुझौँ। सबभन्दा पहिले ह्याभका डिफ्रेन्ट फर्म्स, रूपहरू हेरौँ। ह्याभका पाँचवटा फर्म्स, रूपहरू छन्। ह्याभ वर्बको पहिलो फर्म हो, पहिलो रूप हो, V1 हो र V1मा डु लुकेको हुन्छ। अर्को छ ह्याड, ह्याड V2 हो र V2मा did लुकेको हुन्छ। अर्को छ ह्याड, ह्याड V3 पनि हो। अर्को छ ह्याभिङ, ह्याभिङ V4 हो। अर्को छ ह्याज, ह्याज V5 हो र V5मा डज लुकेको हुन्छ। अब हेरौँ, हेल्पिङ भर्ब्समा नट लगाएर सेन्टेन्सलाई नेगेटिभ बनाउन सकिन्छ। जस्तै we have not a problem, हाम्रो एउटा समस्या छैन। यो वाक्यमा हेल्पिङ भर्ब ह्याभको पछाडि नट लगाएर एउटा नेगेटिभ सेन्टेन्स बनाइएको छ। यसलाई हामी अर्को तरिकाले पनि बनाउन सक्छौँ। ह्याभको नेगेटिभ do not have पनि हुन्छ। सो हामी we do not have a problem लेखेर पनि यो वाक्य बनाउन सक्छौँ। अब यहाँ अर्को इक्जाम्पल छ, Sapna has not a car, सपनासँग एउटा कार छैन। यो वाक्यमा ह्याज हेल्पिङ भर्बको पछाडि नट लगाएर एउटा नेगेटिभ सेन्टेन्स बनाइएको छ। यसलाई हामी अर्को तरिकाले पनि बनाउन सक्छौँ। ह्याजको नेगेटिभ डज not have पनि हुन्छ। सो हामी Sapna does not have a car लेखेर पनि यो वाक्य बनाउन सक्छौँ। अब यो नोटलाई एकचोटि बुझौँ। यहाँ छ, यदि वाक्यलाई नेगेटिभमा चेन्ज गर्नु छ भने नटको प्रयोग हेल्पिङ भर्बसँग मात्रै हुन्छ। जस्तै I play football, अब यसको negative I play not football हुँदैन। मेन भर्बको साथमा नटको प्रयोग कहिले पनि हुँदैन। नटको प्रयोग जहिले पनि हेल्पिङ भर्बको साथमा गरिन्छ। अब हेरौँ, हेल्पिङ भर्ब्सलाई सब्जेक्टको अगाडि राखेर प्रश्न सोध्ने अथवा इन्ट्रोगेटिभ सेन्टेन्स वाक्य बनाउन सकिन्छ। जस्तै के हाम्रो विद्यार्थीहरूसित अनुशासन छ? Have our students discipline? अब यो वाक्यमा सब्जेक्ट our students हो र सब्जेक्टको अगाडि हेल्पिङ भर्ब have राखेर एउटा इन्ट्रोगेटिभ सेन्टेन्स बनाइएको छ। यसलाई हामी अर्को तरिकाले पनि बनाउन सक्छौँ। Do our students have discipline? अब यहाँ अर्को इक्जाम्पल छ, के चिनसँग ठुलो जनसङ्ख्या छ? Has China a big population? यो वाक्यमा सब्जेक्ट चाइना हो र सब्जेक्टको अगाडि ह्याज राखेर हेल्पिङ भर्ब राखेर एउटा इन्ट्रोगेटिभ सेन्टेन्स बनाइएको छ। यसलाई हामी अर्को तरिकाले पनि बनाउन सक्छौँ। Does China have a big population? अब यो नोटलाई एकचोटि बुझौँ। यहाँ छ do, don't, doesn't पछि V1कै प्रयोग गरिन्छ। जस्तै don't have, does not have. अब यहाँ केही कन्ट्र्याक्सन्स हेरौँ। यहाँ छ is not, is नटको सर्ट फर्म छोटो रूप हुन्छ इजन्ट, अथवा तपाईँ यसलाई इजन भनेर पनि प्रोनाउन्स गर्न सक्नुहुन्छ। अर्को छ एम not, am नटको सर्ट फर्म एन्ट अथवा आन्ट हुन्छ। अर्को छ are not, are नटको सर्ट फर्म आन्ट हुन्छ। कतिले यसलाई आरन्ट भनेर पनि प्रोनाउन्स गर्नुहुन्छ। अर्को छ वाज not, was नटको छोटो रूप वजन्ट हुन्छ। अर्को छ वर not, वर नटको सर्ट फर्म वन्ट हुन्छ। अर्को छ ह्याज not, ह्याज नटको सर्ट फर्म ह्याजन्ट हुन्छ, अथवा तपाईँ यसलाई ह्याजन भनेर पनि प्रोनाउन्स गर्न सक्नुहुन्छ। अर्को छ have not, have नटको सर्ट फर्म ह्याभन्ट हुन्छ, अथवा तपाईँ यसलाई ह्याभन भनेर पनि प्रोनाउन्स गर्न सक्नुहुन्छ। अर्को छ ह्याड not, had नटको सर्ट फर्म ह्याडन्ट हुन्छ, अथवा तपाईँ यसलाई ह्याडन भनेर पनि प्रोनाउन्स गर्न सक्नुहुन्छ। अर्को छ do not, do नटको सर्ट फर्म don't, अथवा तपाईँ यसलाई डोन भनेर पनि प्रोनाउन्स गर्न सक्नुहुन्छ। अर्को छ Does not. Does नटको short form हुन्छ डजन्ट, अथवा तपाईँ यसलाई डजन भनेर पनि प्रोनाउन्स गर्न सक्नुहुन्छ। अर्को छ did not. Did नटको छोटो रूप डिन्ट हुन्छ, अथवा यसलाई तपाईँ डिडन्ट वा डिन भनेर पनि प्रोनाउन्स गर्न सक्नुहुन्छ। अब ह्याज ह्याभको प्रयोग गरेर अफर्मेटिभ सेन्टेन्स बनाउने स्ट्रक्चर हेरौँ। ह्याज ह्याभको नेपाली हुन्छ सँग छ। यदि नेपाली वाक्यमा सँग छ आएको छ भने त्यो वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा हामीले ह्याज ह्याभको प्रयोग गर्नुपर्छ। अब यहाँ अफर्मेटिभ सेन्टेन्स बनाउने स्ट्रक्चर छ subject plus has have plus an article। यदि सिङ्गुलर काउन्टेबल नाउन आएको छ भने त्यसको अगाडि एएन आर्टिकल लाग्छ। जस्तै मसँग समय छ। अब स्ट्रक्चर अनुसार सबभन्दा पहिला हामी के लेख्छौँ त? सब्जेक्ट। यो वाक्यमा सब्जेक्ट के हो त? म हो। मको इङ्ग्लिस I हुन्छ र यो सँग छको लागि हामी यहाँ ह्याभ लेख्छौँ, किनभने आईको साथमा जहिले पनि ह्याभको प्रयोग गरिन्छ। त्यसपछि हामी नाउन लेख्छौँ। नाउन के हो त? समय हो। समयको इङ्ग्लिस हुन्छ टाइम र यो समय एउटा अनकाउन्टेबल नाउन हो, त्यही भएर यसको अगाडि आर्टिकलको प्रयोग हुँदैन। अर्को एक्जाम्पल छ, उसँग धेरै पैसा छ। सबभन्दा पहिला हामी सब्जेक्ट लेख्छौँ। सब्जेक्ट यो वाक्यमा के हो त? ऊ हो। ऊको इङ्ग्लिस हुन्छ ही र यो सँग छको लागि हामी यहाँ ह्याजको प्रयोग गर्छौँ, किनभने has third person singular subject हो र थर्ड पर्सन सिङ्गुलर सब्जेक्टको साथमा जहिले पनि ह्याजको प्रयोग गरिन्छ। र धेरै पैसाको लागि हामी यहाँ लेख्छौँ अ लट अफ मनी। अब यहाँ अर्को स्ट्रक्चर छ, one of my, his, our, friends, relatives, teachers, uncles etc plus has plus noun। जस्तै मेरो एकजना नातेदारको अमेरिकामा घर छ। अब मेरो एकजना नातेदारको इङ्ग्लिस हुन्छ वान अफ my relatives. त्यसपछि हामी यहाँ ह्याजको प्रयोग गर्छौँ, ह्याज। त्यसपछि हामी नाउन लेख्छौँ। नाउन के छ त? घर। घर एउटा सिङ्गुलर काउन्टेबल नाउन हो, त्यही भएर यसको अगाडि आर्टिकल लाग्छ र ए आर्टिकल लाग्छ, किनभने यो हाउस वर्ड कन्सोनेन्ट साउन्डले सुरु भइरहेको छ। त्यसपछि यहाँ छ अमेरिकामा। अमेरिकामाको लागि हामी लेख्छौँ इन अमेरिका। त्यसपछि अर्को इक्जाम्पल छ, हाम्रो एकजना साथीसँग पैसा छ। अब हाम्रो एकजना साथीको लागि हामी लेख्छौँ वान अफ our friends. त्यसपछि हामी ह्याज लेख्छौँ। त्यसपछि हामी नाउन लेख्छौँ। नाउन यहाँ के छ त? पैसा। पैसा अनकाउन्टेबल नाउन हो, त्यही भएर यसको अगाडि कुनै पनि आर्टिकलको प्रयोग हुँदैन। अब यहाँ अर्को स्ट्रक्चर छ, everyone, everybody, somebody, someone plus has plus articles plus noun। जस्तै सबैजनालाई अङ्ग्रेजीको ज्ञान छ। सबैजनाको लागि हामी यहाँ लेख्छौँ एभ्रिबडी। त्यसपछि एभ्रिबडीको साथमा ह्याजको प्रयोग गरिन्छ, सो हामी ह्याज लेख्छौँ। त्यसपछि यहाँ छ अङ्ग्रेजीको ज्ञान। अङ्ग्रेजीको ज्ञानको लागि हामी लेख्छौँ the knowledge of English. अर्को इक्जाम्पल छ, सबैसँग समय छ। सबैको लागि यहाँ हामी लेख्छौँ एभ्रिबडी। सँग छको लागि हामी यहाँ ह्याज लेख्छौँ र त्यसपछि यहाँ नाउन लेख्छौँ। नाउन के छ? समय। समयको इङ्ग्लिस हुन्छ टाइम। अब यहाँ अर्को स्ट्रक्चर छ, I don't know. I don't नोको नेपाली हुन्छ मलाई थाहा छैन plus whether plus subject plus has plus articles plus noun plus or not। यसको केही इक्जाम्पल्स हेरौँ। जस्तै मलाई थाहा छैन। मलाई थाहा छैनको इङ्ग्लिस हुन्छ I don't know। त्यसपछि उनीसँग पैसा छ कि छैन। अब यहाँ I don't know पछि हामी यहाँ वेदर लेख्छौँ, वेदर। त्यसपछि सब्जेक्ट के छ त? उनी। उनीको इङ्ग्लिस हुन्छ सी। सीको साथमा ह्याजको प्रयोग हुन्छ, सो हामी ह्याज लेख्छौँ। त्यसपछि हामी यहाँ नाउन लेख्छौँ। नाउन के छ त? पैसा। पैसाको इङ्ग्लिस हुन्छ मनी। त्यसपछि हामी लेख्छौँ अर not, or not. मलाई थाहा छैन उनीसँग पैसा छ कि छैन। I don't know whether she has money or not। अर्को इक्जाम्पल छ, मलाई थाहा छैन विद्यार्थीहरूसँग समय छ कि छैन। I don't know whether the students have time or not। अब यहाँ नेगेटिभ सेन्टेन्स बनाउने स्ट्रक्चर छ subject plus do does plus not plus have plus articles plus noun। यदि नेपाली वाक्यमा सँग छैन आएको छ भने हामीले यो नेगेटिभ सेन्टेन्स बनाउने स्ट्रक्चरको प्रयोग गर्नुपर्छ। नेगेटिभ सेन्टेन्स यो do डजको ठाउँमा ह्याज have पछाडि नट लगाएर पनि बनाउन सकिन्छ अथवा ह्याज have पछाडि यो नटको ठाउँमा नो लेखेर पनि नेगेटिभ सेन्टेन्स बनाउन सकिन्छ। अब यो नोटलाई एकचोटि बुझौँ। यहाँ छ after no we cannot use any articles। यो नो पछाडि कुनै पनि आर्टिकलको युज हुँदैन। नो पछाडि हामी सिधा नाउन लेख्नुपर्छ। जस्तै मसँग कलम छैन, यो वाक्यमा सँग छैन आएको छ। सो हामीले यो स्ट्रक्चर फलो गर्नुपर्छ। सबभन्दा पहिला हामी के लेख्छौँ? सब्जेक्ट। यो वाक्यमा सब्जेक्ट के हो त? म। मको इङ्ग्लिस हुन्छ आई र आईको साथमा ह्याभको प्रयोग हुन्छ र ह्याभको नेगेटिभ हुन्छ don't have अथवा do not have. So हामी यहाँ लेख्छौँ don't have. यो सँग छैनको लागि हामी यहाँ don't have लेख्छौँ। त्यसपछि नाउन लेख्नु छ। नाउन यहाँ के छ त? कलम। कलमको इङ्ग्लिस हुन्छ पेन र यो एउटा सिङ्गुलर काउन्टेबल नाउन हो, त्यही भएर यसको अगाडि आर्टिकलको प्रयोग हुन्छ। यसको अगाडि ए आर्टिकल लाग्छ किनभने यो पेन वर्ड कन्सोनेन्ट साउन्डले सुरु भइरहेको छ। अर्को एक्जाम्पल छ मेरो भाइको जागिर छैन। सबभन्दा पहिला हामी सब्जेक्ट लेख्छौँ। यो वाक्यमा सब्जेक्ट के हो त? मेरो भाइ। मेरो भाइको इङ्ग्लिस हुन्छ my brother. My brother third person singular subject हो र थर्ड पर्सन सिङ्गुलर सब्जेक्टको साथमा डज नटको प्रयोग गरिन्छ। सो हामी यहाँ माई ब्रदरको साथमा डज not ह्याभको प्रयोग गर्छौँ। त्यसपछि यहाँ नाउन लेख्नु छ। नाउन के छ? जागिर। जागिरको इङ्ग्लिस हुन्छ जब र यो जब सिङ्गुलर काउन्टेबल नाउन हो, त्यही भएर यसको अगाडि आर्टिकलको प्रयोग हुन्छ। यसको अगाडि ए आर्टिकल लाग्छ किनभने यो जब वर्ड कन्सोनेन्ट साउन्डले सुरु भइरहेको छ। अर्को एक्जाम्पल छ विद्यार्थीहरूसँग कुनै किताब छैन। सबभन्दा पहिला हामी सब्जेक्टको प्रयोग गर्छौँ। सब्जेक्ट यहाँ के छ? विद्यार्थीहरू। विद्यार्थीहरूको इङ्ग्लिस हुन्छ the students र the student third person plural noun हो। सो यसको साथमा ह्याभको प्रयोग गरिन्छ र ह्याभको नेगेटिभ हुन्छ do not have. So हामी सँग छैनको लागि यहाँ लेख्छौँ don't have. त्यसपछि यहाँ छ कुनै। कुनैको लागि हामी यहाँ एनीको प्रयोग गर्छौँ। एनी मतलब कुनै हुन्छ। सो हामी लेख्छौँ एनी। त्यसपछि नाउन लेख्छौँ। नाउन यहाँ के छ? किताब। किताबको इङ्ग्लिस बुक्स। यसलाई अर्को तरिकाले पनि बनाउन सकिन्छ। The students have no book, no any books। यहाँ नो पछि कुनै पनि आर्टिकल आउँदैन। यहाँ कुनै छ, त्यही भएर कुनैको लागि यहाँ एनी आएको छ। यो कुनै नभएको भए यहाँ कुनै आर्टिकल हुन्थेन, सिधा हामी डाइरेक्ट बुक्स लेख्थ्यौँ। यहाँ छ याद राखौँ, after no we can use both singular and plural। यो नो पछि हामी सिङ्गुलर नाउन अथवा प्लुरल नाउन दुवैको प्रयोग गर्न सक्छौँ। अब यहाँ अर्को स्ट्रक्चर छ subject plus do does plus not plus have plus an articles plus noun plus either। यदि नेपाली वाक्यमा सँग पनि छैन आएको छ भने त्यो वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा हामीले यो स्ट्रक्चरको युज गर्नुपर्छ। जस्तै मसँग पनि समय छैन, यो वाक्यमा सँग पनि छैन आएको छ। सो यो वाक्यलाई हामी इङ्ग्लिसमा ट्रान्सलेट गर्दा यो स्ट्रक्चर युज गर्नुपर्छ। सो सबभन्दा पहिला हामी सब्जेक्ट लेख्छौँ। सब्जेक्ट यहाँ के छ त? म। मको इङ्ग्लिस I हुन्छ। त्यसपछि यो सँग छैनको लागि हामी don't have लेख्छौँ। त्यसपछि हामी नाउन लेख्छौँ। नाउन यहाँ के छ त? समय। समयको इङ्ग्लिस हुन्छ टाइम र टाइम एउटा अनकाउन्टेबल नाउन हो, त्यही भएर यसको अगाडि कुनै आर्टिकल लाग्दैन। त्यसपछि हामी यो पनिको लागि लास्टमा इदर लेख्छौँ। अल्सोको प्रयोग नेगेटिभ सेन्टेन्समा गरिँदैन, त्यही भएर यदि I also don't have time भनेर हामीले लेख्यौँ भने त्यो सेन्टेन्स गलत हुन्छ। यो नोटलाई एकचोटि बुझौँ। नकारात्मक वाक्य नेगेटिभ सेन्टेन्समा सँग पनि छैन आएमा अल्सो लगाइँदैन, त्यसको सट्टामा इदको प्रयोग गरिन्छ। अल्सोको प्रयोग सकारात्मक वाक्यमा सँग पनि छ आएमा गरिन्छ। जस्तै मसँग पनि मोबाइल छ, यहाँ हामी अल्सोको प्रयोग गर्न सक्छौँ, I also have a mobile. अब यहाँ यस नो अथवा इन्ट्रोगेटिभ सेन्टेन्स बनाउने स्ट्रक्चर छ do does plus subject plus have plus articles plus noun plus question mark. Nepali वाक्यमा के सँग छ भनेर प्रश्न गरेको हुन्छ। जस्तै के तिम्रो वीरगन्जमा घर छ? अब यो वाक्य बनाउनको लागि सबभन्दा पहिले हामीले डु डजबाट कुनै एउटा चुज गरेर लेख्नुपर्छ। त्यसको लागि हामी सब्जेक्ट हेर्छौँ। यहाँ छ सब्जेक्ट तिम्रो। तिम्रोको लागि यहाँ इङ्ग्लिस हुन्छ you. युको साथमा ह्याभको प्रयोग गरिन्छ र ह्याभमा डु लुकेको हुन्छ। त्यही भएर पहिला हामी यहाँ डु लेख्छौँ, त्यसपछि सब्जेक्ट you, त्यसपछि ह्याभ, त्यसपछि नाउन। नाउन यहाँ के छ? घर। घर एउटा सिङ्गुलर काउन्टेबल नाउन हो, त्यही भएर यसको अगाडि आर्टिकल लाग्छ। यसको अगाडि ए आर्टिकल लाग्छ किनभने हाउस वर्ड कन्सोनेन्ट साउन्डले सुरु भइरहेको छ। अर्को छ वीरगन्जमा। वीरगन्जमाको इङ्ग्लिस हुन्छ इन वीरगन्ज। त्यसपछि यहाँ अर्को इक्जाम्पल छ, के घरको रङ हरियो छ? सबभन्दा पहिला त हामी डु डजबाट कुनै एउटा चुज गरेर लेख्नुपर्छ। यहाँ त्यसको लागि हामी सब्जेक्ट हेर्छौँ। यहाँ सब्जेक्ट छ घर। घरको इङ्ग्लिस हुन्छ house. House third person singular subject हो र थर्ड पर्सन सिङ्गुलर सब्जेक्टको साथमा ह्याजको प्रयोग गरिन्छ र ह्याजमा डज लुकेको हुन्छ। सो पहिला हामी यहाँ डज लेख्छौँ, त्यसपछि यहाँ सब्जेक्ट के छ? घर। त घरको इङ्ग्लिस हुन्छ the house. त्यसपछि यहाँ ह्याभ छ, ह्याभ लेख्छौँ। त्यसपछि नाउन यहाँ के छ? हरियो। हरियोको इङ्ग्लिस हुन्छ ग्रिन र कुनै पनि कलरको नामको अगाडि आर्टिकल लाग्दैन। त्यसपछि यहाँ के छ? रङ। रङको इङ्ग्लिस हुन्छ कलर। अब यहाँ अर्को सूत्र छ, स्ट्रक्चर छ, do any of you have articles plus noun plus question mark. Nepali वाक्यमा के तिमीहरूमध्ये कसैसँग अथवा कसैको छ भनेर प्रश्न गरेको हुन्छ। जस्तै के तिमीहरूमध्ये कसैसँग कलम छ? अब के तिमीहरूमध्ये कसैको लागि हामी यहाँ लेख्छौँ do any of you, त्यसपछि सँग छको लागि हामी यहाँ ह्याभ लेख्छौँ, त्यसपछि कलमको लागि हामी यहाँ लेख्छौँ पेन। पेन एउटा सिङ्गुलर काउन्टेबल नाउन हो, त्यही भएर यसको अगाडि आर्टिकल लाग्छ, ए आर्टिकल लाग्छ, किनभने पेन वर्ड कन्सोनेन्ट साउन्डले सुरु भइरहेको छ। अर्को इक्जाम्पल छ, के तपाईँहरूमध्ये कसैको जागिर छ? अब यहाँ के तपाईँहरूमध्ये कसैको लागि हामी लेख्छौँ do any of you, त्यसपछि को छको लागि हामी यहाँ लेख्छौँ ह्याभ, त्यसपछि हामी नाउन लेख्छौँ। नाउन के छ यहाँ? जागिर। जागिरको इङ्ग्लिस हुन्छ जब, यसको अगाडि ए आर्टिकल लाग्छ। अर्को सूत्र छ डज एनीबडी अथवा any one plus have plus articles plus noun plus question mark. Nepali वाक्यमा के कसैसँग छ भनेर प्रश्न गरेको हुन्छ। जस्तै के कसैसँग शब्द अर्थको किताब छ? अब के कसैको लागि हामी लेख्छौँ do anybody, सँग छको लागि ह्याभ, त्यसपछि शब्द अर्थको किताबको लागि हामी अ वर्ड मिनिङ बुक लेख्छौँ। त्यसपछि अर्को इक्जाम्पल छ, के कसैसँग पैसा छ? के कसैको लागि हामी यहाँ लेख्छौँ डज एनी वान, सँग छको लागि ह्याभ, त्यसपछि नाउन यहाँ के छ? पैसा। पैसाको इङ्ग्लिस हुन्छ मनी। अब यहाँ यस नो नेगेटिभ अथवा नेगेटिभ इन्ट्रोगेटिभ सेन्टेन्स बनाउने स्ट्रक्चर छ don't, doesn't plus subject plus have plus articles plus noun plus question mark. Nepali वाक्यमा के सँग छैन भनेर प्रश्न गरेको हुन्छ। जस्तै के तिमीसँग खुद्रा छैन? अब यो वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा हामीले सबभन्दा पहिले डोन्ट अथवा डजन्ट मध्ये कुनै एउटा चुज गरेर लेख्नुपर्ने हुन्छ। त्यसको लागि हामी सब्जेक्ट हेर्छौँ। सब्जेक्ट यहाँ छ तिमी। तिमीको इङ्ग्लिस हुन्छ यु र युको साथमा ह्याभको प्रयोग गरिन्छ र ह्याभको नेगेटिभ हुन्छ don't have. So यहाँ हामी डोन्ट लेख्छौँ, त्यसपछि यहाँ सब्जेक्ट छ, सब्जेक्ट, त्यसपछि ह्याभ लेख्छौँ, त्यसपछि नाउन। नाउन यहाँ के छ? खुद्रा। खुद्राको इङ्ग्लिस हुन्छ चेन्ज। अब यहाँ अर्को एक्जाम्पल छ, के विकासको वीरगन्जमा साथी छैन? अब यहाँ पनि डोन्ट अथवा डजन्ट मध्ये कुनै एउटा चुज गरेर लेख्छौँ। त्यसको लागि सब्जेक्ट हेरौँ। सब्जेक्ट यहाँ छ विकास। विकास एउटा थर्ड पर्सन सिङ्गुलर सब्जेक्ट हो र थर्ड पर्सन सिङ्गुलर सब्जेक्टको साथमा ह्याजको प्रयोग गरिन्छ र ह्याजको नेगेटिभ डज not have हुन्छ। सो यहाँ हामी डजन्ट, त्यसपछि विकास, त्यसपछि हामी ह्याभ लेख्छौँ, त्यसपछि नाउन। नाउन यहाँ के छ? साथी। साथीको इङ्ग्लिस हुन्छ फ्रेन्ड, यसको अगाडि ए आर्टिकल लाग्छ। त्यसपछि यहाँ छ वीरगन्जमा। वीरगन्जमाको इङ्ग्लिस हुन्छ इन वीरगन्ज। अब यहाँ अर्को स्ट्रक्चर छ, नो प्लस प्लुरल नाउन, त्यसपछि have plus articles plus noun। Nepali वाक्यमा कुनैसँग छैन आएको हुन्छ, जस्तै कुनै सहभागीसँग पैसा छैन। सो यो स्ट्रक्चर एकचोटि फलो गरौँ। सबभन्दा पहिला हामी नो लेख्छौँ, त्यसपछि प्लुरल नाउन। यसमा नाउन के छ? सहभागी। सहभागीको प्लुरल नाउन हुन्छ पार्टिसिपेन्ट्स। सो यहाँ हामी लेख्छौँ नो पार्टिसिपेन्ट्स, त्यसपछि have, have, त्यसपछि नाउन। नाउन यहाँ के छ? पैसा। पैसाको इङ्ग्लिस हुन्छ मनी। अर्को इक्जाम्पल छ, कुनै विद्यार्थीसँग समय छैन। सो सबभन्दा पहिला हामी नो लेख्छौँ, त्यसपछि प्लुरल नाउन। प्लुरल नाउन यसमा के छ? विद्यार्थी। विद्यार्थीको प्लुरल हुन्छ स्टुडेन्ट्स। त्यसपछि हामी ह्याभ लेख्छौँ, त्यसपछि यहाँ छ नाउन। नाउन यो वाक्यमा के छ? समय। समयको इङ्ग्लिस हुन्छ टाइम। यो एउटा अनकाउन्टेबल नाउन हो, त्यही भएर यसको अगाडि कुनै पनि आर्टिकल लाग्दैन। अब यहाँ अर्को स्ट्रक्चर छ, what plus do does plus subject plus have plus question mark। Nepali वाक्यमा सँग के छ भनेर प्रश्न गरेको हुन्छ, जस्तै उसँग के छ। अब सबभन्दा पहिला त के को लागि हामी यहाँ वाट लेख्छौँ, त्यसपछि डु डजबाट कुनै एउटा चुज गरेर लेख्नुपर्छ। त्यसको लागि सब्जेक्ट हेरौँ। सब्जेक्ट यहाँ छ ऊ। ऊको इङ्ग्लिस हुन्छ ही र हीको साथमा ह्याजको प्रयोग गरिन्छ र ह्याजमा डज लुकेको हुन्छ। सो यहाँ हामी डज लेख्छौँ, त्यसपछि सब्जेक्ट he, त्यसपछि ह्याभको ह्याभ लेख्छौँ, त्यसपछि क्वेसन मार्क। अर्को इक्जाम्पल छ, तिनीहरूसँग के छ। सबभन्दा पहिला त के को लागि हामी यहाँ वाट लेखौँ, त्यसपछि डु डजबाट कुनै एउटा चुज गर्नुपर्छ। त्यसको लागि सब्जेक्ट हेरौँ। सब्जेक्ट यहाँ छ तिनीहरू। तिनीहरूको इङ्ग्लिस हुन्छ दे। देखो साथमा ह्याभको प्रयोग हुन्छ र ह्याभमा डु लुकेको हुन्छ, त्यही भएर यहाँ हामी डु लेख्छौँ, त्यसपछि सब्जेक्ट लेख्छौँ, त्यसपछि ह्याभको ह्याभ लेख्छौँ। अब यहाँ अर्को स्ट्रक्चर छ, which plus noun plus do does plus subject plus have। Nepali वाक्यमा सँग कुन छ भनेर प्रश्न गरेको हुन्छ, जस्तै तिम्रो भाइसँग कुन मोटरसाइकल छ। अब यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा सबभन्दा पहिला कुनको इङ्ग्लिस which हुन्छ त्यो लेखौँ, त्यसपछि नाउन हामीले लेख्नु छ। नाउन यहाँ के छ? मोटरसाइकल। मोटरसाइकलको इङ्ग्लिस हुन्छ मोटरसाइकल। त्यसपछि डु डजबाट कुनै एउटा चुज गरेर लेख्नुपर्छ। त्यसको लागि हामी सब्जेक्ट हेरौँ। यहाँ छ तिम्रो भाइ। तिम्रो भाइको इङ्ग्लिस हुन्छ your brother। Your brother third person singular subject हो र थर्ड पर्सन सिङ्गुलर सब्जेक्टको साथमा ह्याजको प्रयोग गरिन्छ र ह्याजमा डज लुकेको हुन्छ। सो यहाँ हामी डज लेख्छौँ, त्यसपछि your brother, त्यसपछि लास्टको ह्याभको ह्याभ। यदि तपाईँले विच पछि डु डजको डाइरेक्ट युज गर्नुभयो, प्रयोग गर्नुभयो भने सेन्टेन्स गलत हुन्छ। यो स्ट्रक्चर अनुसार हामीले विच पछि जहिले पनि नाउनको नाउन लेख्नुपर्छ। अब यहाँ अर्को स्ट्रक्चर छ, what kind of plus noun plus do does plus subject plus have plus question mark। Nepali वाक्यमा कस्तो छ वा सँग कस्तो प्रकारको छ भनेर प्रश्न गरेको हुन्छ। जस्तै कर्मचारीहरूलाई कस्तो समस्या छ। यो कस्तोको इङ्ग्लिस what kind of हुन्छ। सो सबभन्दा पहिला हामी what kind of लेखौँ, त्यसपछि यहाँ छ नाउन। यहाँ यो वाक्यमा नाउन के हो त? समस्या। समस्याको इङ्ग्लिस हुन्छ प्रब्लम, तर हामी यहाँ यसको प्लुरल फर्म लेख्छौँ किनभने सब्जेक्ट प्लुरल फर्ममा छ, त्यही भएर नाउन लेख्दा पनि प्लुरल फर्ममा लेख्नुपर्छ। त्यसपछि डु डजबाट कुनै एउटा चुज गर्छौँ। सब्जेक्ट यहाँ थर्ड पर्सन प्लुरल छ र थर्ड पर्सन प्लुरलको साथमा ह्याभको प्रयोग गरिन्छ र ह्याभमा डु लुकेको हुन्छ, त्यही भएर यहाँ हामी डु लेख्छौँ। त्यसपछि सब्जेक्ट यहाँ छ कर्मचारीहरू, कर्मचारीहरूको इङ्ग्लिस हुन्छ the staff, त्यसपछि ह्याभको ह्याभ। अर्को एक्जाम्पल छ, विद्यार्थीहरूसँग कस्तो प्रकारको प्रश्न छ। कस्तोको लागि सबभन्दा पहिला हामी what kind of लेख्छौँ। त्यसपछि यो वाक्यमा नाउन के हो त? प्रश्न हो। यसको हामी प्लुरल फर्म लेख्छौँ क्वेसन्स, र किनभने सब्जेक्ट हाम्रो प्लुरल फर्ममा छ त्यही भएर नाउन लेख्दा पनि प्लुरल फर्ममा लेख्नुपर्छ। त्यसपछि डु डजबाट कुनै एउटा चुज गरेर लेख्छौँ। यहाँ हामी डु लेख्छौँ किनभने यहाँ थर्ड पर्सन प्लुरल सब्जेक्ट आएको छ। त्यसपछि यहाँ सब्जेक्ट छ the students, त्यसपछि ह्याभको ह्याभ। अब यहाँ अर्को स्ट्रक्चर छ how many of you. How many of युको नेपाली हुन्छ तिमीहरूमध्ये कतिजना अथवा तपाईँहरूमध्ये कतिजना। How many of देमको हुन्छ उनीहरूमध्ये कतिजना। यहाँ छ how many of us. How many of असको हुन्छ हामीहरूमध्ये कतिजना। त्यसपछि ह्याभ छ प्लस एएन आर्टिकल्स, त्यसपछि प्लस नाउन, त्यसपछि क्वेसन मार्क। जस्तै तपाईँहरूमध्ये कतिजनालाई यसको बारेमा जानकारी छ। सबभन्दा पहिला हामी तपाईँहरूमध्ये कतिजनाको इङ्ग्लिस लेख्छौँ, त्यसको हुन्छ how many of you, त्यसपछि ह्याभको ह्याभ, त्यसपछि हामी नाउन लेख्छौँ। यो वाक्यमा नाउन के हो त? जानकारी। जानकारीको इङ्ग्लिस हुन्छ इन्फर्मेसन। त्यसपछि यहाँ छ यसको बारेमा, यसको बारेमा इङ्ग्लिस हुन्छ अबाउट this. अब यहाँ अर्को एक्जाम्पल छ, हामीहरूमध्ये कतिजनालाई लेख्ने समस्या छ। अब हामीहरूमध्ये कतिजनाको इङ्ग्लिस हुन्छ how many of us, त्यसपछि ह्याभको ह्याभ, त्यसपछि नाउन लेख्छौँ हामी। यहाँ नाउन के छ त? लेख्ने समस्या। लेख्ने समस्याको इङ्ग्लिस हुन्छ राइटिङ प्रब्लम्स। अब यहाँ छ many, much, a lot of. यी तीनवटै इङ्ग्लिस वर्डको नेपाली मिनिङ हुन्छ धेरै, थुप्रै वा ज्यादै। म्यानीको प्रयोग काउन्टेबल नाउनको अगाडि गरिन्छ भने मचको प्रयोग अनकाउन्टेबल नाउनको अगाडि गरिन्छ। अ लट अफको प्रयोग काउन्टेबल नाउन र अनकाउन्टेबल नाउन दुवैको अगाडि गर्न सकिन्छ। अर्को छ a few, a little, some. यी तीनवटै इङ्ग्लिस वर्डको नेपाली मिनिङ हुन्छ थोरै, कम, केही। अ फ्यूको प्रयोग काउन्टेबल नाउनको अगाडि गरिन्छ भने अ लिटलको प्रयोग अनकाउन्टेबल नाउनको अगाडि गरिन्छ। समको प्रयोग काउन्टेबल र अनकाउन्टेबल नाउन दुवैको अगाडि गर्न सकिन्छ। जस्तै हाम्रो सरकारसँग धेरै राष्ट्रिय मुद्दाहरू छन्। Our government has many national issues. यो नेसनल इस्युज काउन्टेबल नाउन हो, त्यही भएर यसको अगाडि म्यानीको प्रयोग गरिएको छ। अर्को एक्जाम्पल छ, त्यो पसलेसँग थोरै चिनी छ। That shopkeeper has a little sugar. Sugar uncountable noun हो, त्यही भएर यसको अगाडि अ लिटलको प्रयोग गरिएको छ। अर्को एक्जाम्पल छ, तिम्रो धेरै साथीहरू छन्। You have many friends. Friends countable noun हो, त्यही भएर यसको अगाडि म्यानीको प्रयोग गरिएको छ। अर्को एक्जाम्पल छ, यो स्कुलको थोरै विद्यार्थी छन्। This school has a few students. Students countable noun हो, त्यही भएर यसको अगाडि अ फ्यूको प्रयोग गरिएको छ। उसँग थुप्रै चामल छ। He has much rice. Rice uncountable noun हो, त्यही भएर यसको अगाडि मचको प्रयोग गरिएको छ। मचको ठाउँमा अ लट अफको पनि प्रयोग गर्न सकिन्छ। अब यहाँ केही एक्जाम्पल्स हेरौँ। यहाँ छ, के तिमीहरूमध्ये कसैलाई कुनै समस्या छ? सबभन्दा पहिला त यो एउटा इन्ट्रोगेटिभ सेन्टेन्स हो र इन्ट्रोगेटिभ सेन्टेन्स बनाउँदा डु डजलाई अगाडि राखेर हामीले सेन्टेन्स बनाउनु पर्छ। यहाँ हामी डज राख्छौँ किनभने एनी अफ युको साथमा ह्याजको प्रयोग हुन्छ र ह्याजमा डज लुकेको हुन्छ, त्यही भएर हामी पहिला यहाँ डज लेख्छौँ, त्यसपछि एनी अफ you र यहाँ डज लेखिसकेपछि यहाँ सब्जेक्टको पछाडि ह्याभ लेख्नुपर्छ। त्यसपछि कुनै समस्या छ, कुनै समस्याको इङ्ग्लिस हुन्छ एनी प्रब्लम। अर्को एक्जाम्पल छ, हो हामीमध्ये केहीलाई समस्या छ। होको इङ्ग्लिस हुन्छ यस र हामीमध्ये केहीको इङ्ग्लिस हुन्छ some of us. Some of असको साथमा ह्याभको प्रयोग हुन्छ, समस्याको इङ्ग्लिस हुन्छ प्रब्लम्स। अर्को एक्जाम्पल छ, तिमीहरूलाई कस्तो प्रकारको समस्या छ?
कस्तो प्रकारको लागि हामी यहाँ सबभन्दा पहिला what kind of लेख्छौँ। त्यसपछि यहाँ छ समस्या, समस्याको इङ्ग्लिस हुन्छ प्रब्लम्स। त्यसपछि यहाँ सब्जेक्ट प्लुरल छ, त्यही भएर यहाँ हामी डु लेख्छौँ, किनभने प्लुरल सब्जेक्टको साथमा ह्याभको प्रयोग हुन्छ र ह्याभमा डु लुकेको हुन्छ। त्यसपछि हामी सब्जेक्ट लेख्छौँ यु, त्यसपछि यहाँ हामी ह्याभ लेख्छौँ। अर्को एक्जाम्पल छ, हामीलाई पैसाको समस्या छ। यो एउटा अफर्मेटिभ सेन्टेन्स हो र सबभन्दा पहिला हामी सब्जेक्ट लेख्छौँ। यसमा सब्जेक्ट के हो त? हामी, वी। त्यसपछि वीको साथमा ह्याभको प्रयोग हुन्छ। त्यसपछि यहाँ छ पैसाको समस्या। पैसाको समस्याको इङ्ग्लिस हुन्छ अ मनी प्रब्लम। अर्को एक्जाम्पल छ, के सङ्गमको भाइको वीरगन्जमा घर छ? सङ्गम एउटा थर्ड पर्सन सिङ्गुलर सब्जेक्ट हो र यसको साथमा ह्याजको प्रयोग हुन्छ र ह्याजमा डज लुकेको हुन्छ, त्यही भएर यहाँ हामी डज लेख्छौँ। डज सङ्गम्स ब्रदर, त्यसपछि यहाँ डज लेखिसकेपछि यहाँ ह्याभ लेख्नुपर्छ। त्यसपछि हामी नाउन लेख्छौँ। नाउन के छ? घर, अ हाउस। त्यसपछि वीरगन्जमा इन वीरगन्ज। अब यहाँ अर्को छ, होइन उसको भाइको वीरगन्जमा घर छैन। होइनको लागि हामी यहाँ नो लेख्छौँ। त्यसपछि उसको भाइको इङ्ग्लिस हुन्छ his brother र his brother third person singular subject हो, त्यही भएर यसको साथमा ह्याजको प्रयोग हुन्छ र ह्याजको नेगेटिभ हुन्छ डज not have. So यहाँ हामी डज not have लेख्छौँ। त्यसपछि यहाँ छ घर, घरको इङ्ग्लिस अ हाउस भयो। त्यसपछि वीरगन्जमा इन वीरगन्ज। अर्को एक्जाम्पल छ, के यो होटलको धेरै सुविधाहरू छन्? सबभन्दा पहिला त हामी यो एउटा इन्ट्रोगेटिभ सेन्टेन्स हो, do does मध्ये एउटा कुनै चुज गर्नुपर्छ। यहाँ हामी डज लेख्छौँ किनभने hotel third person singular subject हो र थर्ड पर्सन सिङ्गुलर सब्जेक्टको साथमा ह्याजको प्रयोग हुन्छ र ह्याजमा डज लुकेको हुन्छ, त्यही भएर यहाँ डज लेख्छौँ। त्यसपछि सब्जेक्ट छ this hotel. त्यसपछि यहाँ हामी ह्याभ लेख्छौँ किनभने यहाँ हामी पहिले डज लेखिसकेका छौँ। त्यसपछि यहाँ छ धेरै सुविधाहरू। अब सुविधाहरू त काउन्टेबल नाउन हो, त्यही भएर यसको अगाडि हामी म्यानीको प्रयोग गर्छौँ, म्यानी फेसिलिटिज। अर्को एक्जाम्पल छ, हो यस होटलको धेरै सुविधाहरू छन्। होको लागि हामी यस लेख्छौँ। त्यसपछि यस होटलको this hotel, त्यसपछि this होटलको साथमा ह्याजको प्रयोग हुन्छ। त्यसपछि धेरै सुविधाहरू, अब सुविधाहरूको इङ्ग्लिस भयो फेसिलिटिज र सुविधाहरू काउन्टेबल नाउन हो, त्यही भएर यसको अगाडि म्यानीको प्रयोग गरिन्छ, म्यानी फेसिलिटिज। यो म्यानीको ठाउँमा हामी अ लट अफको पनि प्रयोग गर्न सक्छौँ। अर्को एक्जाम्पल छ, घरको रङ कस्तो छ? अब यहाँ छ what color does the house have. सबभन्दा पहिला हामी यहाँ कस्तोको लागि, कस्तो रङको लागि यहाँ what colour लेख्छौँ। त्यसपछि घर सब्जेक्ट छ, सब्जेक्ट थर्ड पर्सन सिङ्गुलर हो र सिङ्गुलर थर्ड पर्सन सिङ्गुलर सब्जेक्टको साथमा ह्याजको प्रयोग गरिन्छ। ह्याजमा डज लुकेको हुन्छ, त्यही भएर यहाँ हामी डज लेख्छौँ। त्यसपछि the house भइ नै हाल्यो, त्यसपछि ह्याभ। अर्को एक्जाम्पल छ, घरको रङ पहेँलो छ। यो एउटा अफर्मेटिभ सेन्टेन्स हो। सबभन्दा पहिला हामी सब्जेक्ट लेख्छौँ, घरको रङ the house. त्यसपछि the house third person singular subject हो, त्यही भएर यसको साथमा ह्याजको प्रयोग हुन्छ। त्यसपछि हामी नाउन लेख्छौँ। नाउन यहाँ के छ? येलो, पहेँलो छ। पहेँलोको इङ्ग्लिस हुन्छ येलो र कुनै पनि कलरको नामको अगाडि कुनै पनि आर्टिकल लाग्दैन। त्यसपछि यहाँ छ रङ, रङको इङ्ग्लिस हुन्छ कलर। अर्को एक्जाम्पल छ, तिमीसँग कुन मोबाइल छ? Which mobile do you have? Which पछि नाउनको प्रयोग गर्नुपर्छ, त्यसपछि हामी डु डजको प्रयोग गर्छौँ। अब यहाँ अर्को एक्जाम्पल छ, मसँग स्यामसङको सेट छ। यो एउटा अफर्मेटिभ सेन्टेन्स हो। सबभन्दा पहिला हामी सब्जेक्ट लेख्छौँ, आईको साथमा ह्याभको प्रयोग हुन्छ र यहाँ छ स्यामसङको सेट। स्यामसङको सेटको इङ्ग्लिस हुन्छ अ सेट अफ स्यामसङ। अर्को एक्जाम्पल छ, मोबाइलको रङ कस्तो छ? What colour, त्यसपछि मोबाइल थर्ड पर्सन सिङ्गुलर हो, थर्ड पर्सन सिङ्गुलरको साथमा ह्याजको प्रयोग गरिन्छ र ह्याजमा डज लुकेको हुन्छ, त्यही भएर हामी यहाँ डज लेख्छौँ। त्यसपछि सब्जेक्ट the mobile, त्यसपछि ह्याभ। यसको कालो रङ छ। यो एउटा अफर्मेटिभ सेन्टेन्स हो। यसको इङ्ग्लिस हुन्छ इट, त्यसपछि इटको साथमा ह्याजको प्रयोग हुन्छ। त्यसपछि यहाँ छ कालो नाउन, कालोको इङ्ग्लिस हुन्छ ब्ल्याक, त्यसपछि रङको लागि हामी यहाँ कलर लेख्छौँ। अर्को एक्जाम्पल छ, के पानीको स्वाद राम्रो छ? Does the water have good taste? अब यहाँ अर्को एक्जाम्पल छ, होइन पानीको स्वाद राम्रो छैन। नो the water, वाटरको साथमा डजको प्रयोग हुन्छ र यहाँ नेगेटिभ छ, सो हामी यहाँ लेख्छौँ doesn't have good taste.
अर्को इक्जाम्पल छ, के तिम्रो साथीहरू छन्? अब यो एउटा इन्ट्रोगेटिभ सेन्टेन्स हो। सबभन्दा पहिले त हामी do does लेख्नुपर्छ। यहाँ पहिला सब्जेक्ट हेरौँ, त्यसको लागि यहाँ छ तिम्रो। तिम्रोको यहाँ इङ्ग्लिस हुन्छ यु, र युको साथमा ह्याभको प्रयोग हुन्छ र ह्याभमा डु लुकेको हुन्छ। त्यही भएर पहिला हामी यहाँ डु लेख्छौँ, त्यसपछि सब्जेक्ट you, त्यसपछि ह्याभ, त्यसपछि साथीहरूको नाउन लेख्छौँ। यहाँ साथीहरू छ, साथीहरूको इङ्ग्लिस हुन्छ फ्रेन्ड्स। र यो एउटा प्लुरल नाउन भएको हुनाले यसको अगाडि कुनै पनि आर्टिकल लाग्दैन। अर्को एक्जाम्पल छ, हो मेरा साथीहरू छन्। होको इङ्ग्लिस यस भयो, त्यसपछि मेराको यहाँ आई, त्यसपछि आईको साथमा ह्याभको प्रयोग हुन्छ, त्यसपछि यहाँ साथीहरूको इङ्ग्लिस फ्रेन्ड्स भयो। Now friends, this is your homework. यो तपाईँहरूको होमवर्क हो। यहाँ दिएका नेपाली वाक्यहरूलाई तपाईँहरूले इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्नेछ। यसलाई तपाईँहरू आफ्नो कापीमा पनि गर्नुहोस् र मेरो कमेन्ट सेक्सनमा पनि गएर लेख्नुहोस्। तपाईँले लेखेको ठिक छ वा बेठिक छ, म त्यहाँ तपाईँहरूलाई पक्कै पनि रिप्लाई गर्नेछु। र अब यो सँगै this is the end of the video. यो भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद। यदि आजको भिडियो तपाईँलाई मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला र यो भिडियोलाई अरू पनि साथीहरूलाई सेयर गरिदिनु होला ताकि उहाँहरू पनि यो भिडियोबाट केही फाइदा लिन सक्नुहुन्छ। र यसका साथसाथै च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो मिस नहोस्।